चाहिन्छ छोराहरूलाई, बाउले सक्दैन।
बिहान भेट्छौँ हामी।
आमामामा,
मलाई भनिदिनु, मलाई भनिदिनु अनिता, मलाई एकचोटि क्षमा गरिदेऊ, एकचोटि माफ गरिदेऊ, एकचोटि मात्र मान्छे तिमी आइदेऊ, मलाई अनुरोध छ तिम्रो को, तिमीलाई म धेरै माया गर्छु, म सक्दिनँ, म अरूलाई बिहे गर्न अरूलाई ल्याउन
लु हेर्नु न, ए दाजु हुन्छ, क्षमा गरिदिन्छ अनिताले, गरिदिन्छ गरिदिन्छ तपाईँको श्रीमती अनिताले गरिदिन्छ क्या।
ए होइन होइन,
सक्दिनँ, म सक्दिनँ अरूलाई ल्याउन,
दाइ दाइ उठाउनु न, ल ल, ए उठ्नु न, उठ्नु न, उठेर हुन्छ।
मलाई ल्याइदिनु।
तपाईँको कुरा राखेको छौँ होइन दाइ, पक्कै पनि यत्रो सारा यहाँ 3 करोड, यहाँ सुन्नु न दाइ, 3 करोड नेपालीले हेरिरहेको यो भिडियो हो र तपाईँको श्रीमती होइन, यहाँ सुन्नु न, तपाईँको श्रीमती जो कोहीले देख्ने बित्तिकै हामीले सम्पर्क गरिदिन्छ क्या दाइ।
आइदियो, नानीहरूको पढाइ बिग्रिन्छ, अब आइदिनु अनिता, जतिसुकै गल्ती छ आइदेऊ।
तपाईँले अति धेरै माया गर्नुहुँदो रहेछ।
म धेरै माया गर्छु दाइ, मान्छेले मान्छेको जिउमा एउटै रगत हो नि, मैले गल्ती गरेँ तिमीले मलाई कुट्दा हुन्छ, तिमीले छोराछोरीलाई भनेर पुलिस प्रशासन थियो, मलाई हालिदिँदा हुन्थ्यो, तिमीले मलाई पनि माया गर्नुपर्छ, मैले मात्रै माया गरेर हुन्छ, तर तिमीले नानीहरूलाई सम्झेर आइदेऊ, नानीहरूलाई सम्झेर आइदेऊ।
हो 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 ल ल दाइ, यहाँ हेर्नु भिडियो यत्रो, नानी भाइ छोरा पनि यहीँ छ, छोराले त ऊ भिडियो पनि गरेको रहेछ।
मानिसहरू चाहेर पनि घर आउनु पाएको छैन, कति मान्छेलाई मारिरहेछ, आउनु सकेको छैन, कतिले 2-4 दिनको मायामा देखेर भएको पैसा रुपियाँ लुटेर मान्छेलाई कहाँ कहाँ अनावश्यक फालिदिएको छ। म सरकारसँग अनुरोध गर्छु, म जस्तो दलितलाई एकचोटिलाई हेरिदिनुहोस्, सरकारसँग अनुरोध गर्दछु।
सरकारसँग अनुरोध गर्नुहुन्छ? प्रेस काउन्सिललाई पनि भन्नुहोस्।
म प्रेस काउन्सिललाई पनि म भन्दैछु, मेरो श्रीमतीको लागि एकचोटि सेयर गरिदिनु, एउटा छोरी मान्छेलाई बचाइदिनुहोस्।
ए सुन, यहाँ सुन्नु
जसरी चरालाई एउटा गुड चाहिन्छ त्यसरी एउटा छोरी मान्छेलाई पनि घर चाहिन्छ, उसको परिवार चाहिन्छ। आज एउटा बच्चाहरूलाई छोडेर दाना लिनु गएको जस्तै एउटा छोरी मान्छे घर फर्केर आएको छैन, आउनु सकोस्, उसको परिवार पर्खिरहेछ ढोकैमा, कहाँ कहाँ कसरी।
प्रहरी प्रशासनमा हुलिया निवेदन दिनुभयो?
प्रहरी प्रशासनमा उल्ल्याइदिएको छु।
प्रहरी प्रशासनले के भन्नुहुन्छ?
प्रहरीहरू त अब उहाँहरूले त अब कसरी खोज्दैछ म केही सिस्टम थाहा छैन, तर म सरकारसँग यति नै अनुरोध गर्छु, उहाँहरूले चाहनुभयो भने हामी जस्तो गरिब दुखीकै लागि बोलिदिने हो, एकचोटि बोलिदिनुहोस्, नभए म यो देशमा बस्नु सक्दिनँ, म उभिन बाँच्नु सक्दिनँ। आज त्यो इन्डियाबाट मैले ल्याएको छोरी लभ गरेर ल्याएको, माया गरेर हरायो मेरो।
दुर्गा प्रसाई, एकचोटि दुर्गा प्रसाईलाई पनि।
दुर्गा प्रसादज्यूलाई म गएको थिएँ, मेरो बुढी बिरामी थियो, अपरेसन गर्छु मेरो बुढीको भन्दा उहाँले बिमा बन्द थियो त्यतिखेर, र पनि कतिपय कुरा उहाँले गरिदिनु भयो, गरिब दुखीको लागि बोलिदिनु भयो।
सुन्नु न, कति वर्ष लभ गरेर तपाईँको श्रीमती इन्डियाबाट लिएर आउनुभएको?
एक वर्ष लभ गरेर 15 वर्ष भयो बिहे गरेको, अहिलेसम्म उसलाई मैले माया गरिरहेको छु। म दुर्गा प्रसादज्यूलाई यति नै भन्छु, हामीलाई पनि ब्याङ्कले साह्रै टर्चर थियो, विराट ब्याङ्क लघु वित्तीयहरूले हामीलाई साह्रै तनाव दिन्थ्यो, र पनि हामी केही गर्ने केही काम गर्ने अनि व्यापार गर्ने भनेर बुढाबुढी थालेर एउटा दोकान गऱ्यौँ। अनि उसले पनि सहायता गर्यो मलाई, ऊ पनि बिचरा धेरै दुःख गर्ने मान्छे।
यहाँ सुन्नु न, अब उता ससुरालतिर सोध्नु भयो कि भएन इन्डियामा?
ऊ आइदियो ससुरालीतिर सोद्धा छैन, हामीलाई थाहा उतैतिर होला, तपाईँहरू कहाँ के भयो हामीलाई के थाहा, बुढाबुढीको बिचमा भन्छ उनीहरूलाई के थाहा छैन। मैले सबै इन्डियातिर घुमेर आएँ, घुमेर आइसकेँ, मैले यत्रो दिन घुमिरहेको छु, मेरो अनुहार हेर्नुहोस्, म कसरी खाइरहेको छु होला, कसरी बाँचिरहेको छु होला।
तपाईँ घुमेर आउनुभयो? कहाँ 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 घुम्नुभयो?
मैले इन्डियामा उनीहरूको कोलोनी दासपुरा भन्ने ठाउँमा, अनि उसको दिदी घर बतासी, अनि यता सबै ठाउँ उसको आफन्त जे जति ठाउँ छ।
इन्डियाबाट आउँदा आउँदै हराउनु भयो अरे यो छोराले भन्दै थियो हो, उहाँ कहाँ हराउनु भएको थियो?
बिहार मोड भन्ने ठाउँबाट हराउनु भएको, बसबाट उता कहाँ लगेर रुइराख्नु भयो रहेछ, अनि बल्ल बल्ल बसमा चढाएर भए पनि लिएर आएको घर।
आमामा, एक्लै एक्लै हिँड्छ अहिले?
म
एक्लै पनि हिँडिन्छ।
त्यही श्रीमती खोज्दै यहाँ सुन्नु न, तपाईँको श्रीमती हराएको हो, हामी खोजिदिन्छौँ होइन, तर तपाईँ चाहिँ हराउनु भएन दाइ होइन, हामी जसरी पनि तपाईँको श्रीमती खोजिदिन्छौँ ल, टेन्सन नगर्नु।
हिँडेर अहिले बाउलाई छु, कता कता हिँडिरहेको छु। म त सक्दै सक्दिनँ त्यो श्रीमतीसँग। म सरकारसँग अनुरोध गर्छु, दुर्गा प्रसादज्यू, हामी जस्तो गरिब दुखीलाई एकचोटिलाई बचाइदिनुहोस्, कुरो सरकारसम्म पुर्याइदिनुहोस्, मेरो यति नै अनुरोध छ। तपाईँ गरिब दुखी प्रेस काउन्सिललाई यति नै भन्न चाहन्छु, मेरो श्रीमतीको कहाँनिर छ सबैले भिडियो सेयर गरिकन ल्याइदिनु पर्यो हजुर।
प्रेस काउन्सिललाई फेरि भन्नु, प्रेस काउन्सिललाई।
एउटा सरकारलाई अनुरोध छ, एउटा गरिबको घर, एउटा बत्ती निभेको घरलाई उज्यालो बनाइदिनुहोस्। म यति नै भन्छु, एउटा परिवारलाई यसरी बिछोड भएको हरेक मानिसमा मानवता हुन्छ, सबैले मानवताको एउटा उपकार दिनुहोस्। अहिलेसम्म मानवता जिउँदो छ भनेर सबैले भिडियो सेयर गरेर एउटा गरिब दुखीको छोरी घर फर्केर आउन सकोस्।
यहाँ सुन्नु न, तपाईँ लभ परेर बिहे गर्नु कि मागी विवाह भएको?
मैले लभ परेर गरेकै हो, तर मैले उसलाई मन पराएर मागेकै हो, मागेर ल्याएको होइन।
हजुर,
खुसी साथ आएको बिचरा उसलाई ल्याउँदै गर्दा ऊ खुसीले बसाएर धेरै दुःख गरेर त्यो घर एउटा माइत इन्डिया हो, त्यो घर बनाउँदा हामीले बलुवा केटी बोटेर ससुरालीहरूले भन्दैछ हजुर हाम्रोतिर आएको छैन, तपाईँहरूकैतिर होला, हेर्नुहोस् उतातिर के छ छैन, तपाईँहरूले बुझ्नुहोस् भन्दैछ।
माइत चाहिँ इन्डिया हो। अनि ससुरालीहरू के भन्दैछ अरे अहिले?
योभन्दा पहिला के खटपट अलिकति झैझगडा तपाईँहरू भएको थियो कि थिएन श्रीमान श्रीमती?
उहाँलाई थाहा छैन। सानोतिनो झगडा सबैको घरमा हुन्छ श्रीमान श्रीमतीको।
केमा अलिक ठुलो झगडा के दिनुभयो कि दनक दर? अलिक मुर्दुङ बलियो हुनुहुन्छ तपाईँ हेर्दाखेरि।
होइन, मलाई अब श्रीमतीलाई मैले कुटेको हो भने, मैले उसलाई दुःख दिएको हो भने ऊ आउनु सकोस् सरकारको सामु, कानुन छ सबै।
के काम गर्नुहुन्थ्यो तपाईँ चाहिँ?
म सिटी सफारी चलाउँछु, गाडी घोडा पनि कुदाउँछु होइन, मजदुरी ज्याला मजदुरी गर्छु।
श्रीमती चाहिँ के काम गर्नुहुन्थ्यो?
उहाँलाई नगर हस्पिटलमा मैले पसल खोलिदिएको थिएँ, सबै पसलमा उसैले सामानहरू किन्थ्यो।
शङ्का के लाग्छ तपाईँको श्रीमती कसैसँग गयो कि या कहाँ?
शङ्का अब कसैले उसलाई प्रलोभनमा पार्यो, कसैले झुकायो, माया प्रेमको कुनो मोह देखायो कि जस्तो लाग्छ। अब चाहिँ यत्रो दिन भयो मान्छे अब कसलाई शङ्का लाग्छ अब भनेको त्यो मान्छेहरूलाई अब भनेर फोन नम्बर डिटेल गर्नु गएको इलाकामा उहाँहरूले भन्दैछ।
को शङ्का लाग्छ मान्छे तपाईँलाई? तपाईँको गाउँबाट कसै हराएको छ कि छैन कुनै ठाउँबाट?
मैले अहिले भ्याएकै छुइनँ, म इन्डियातिर गयो अरे, अनि गएर खोजेर पुरा आएर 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 पुरा हराएर बिहार मोड इन्डिया पुगेर बिहार मोडतिर कता लडीबडी गरेर मलाई को कोले उठाएर ल्याएर फेरि घर ल्यायो।
ए श्रीमती खोज्नको लागि इन्डिया पनि पुग्नुभयो? आमामामामामामा,
मेरो श्रीमती सधैँ हिँड्ने ठाउँ इन्डिया
तपाईँ इन्डियामा गएर श्रीमतीको लागि, श्रीमतीको खातिर बोर्डर पार गरेर, नेपालबाट बोर्डर पार गरेर चाहिँ इन्डिया पुग्नुभयो।
गएर आएँ मैले। बोर्डर पार गरेर मैले रुएर कराएर केही भएन। मलाई भन्दैछ तपाईँले छैन इन्डियामा पनि लडीबडी गरेँ, हेऱ्यो कति माया गरेको रहेछ श्रीमतीलाई।
इन्डियामा लडीबडी गर्नुभयो। इन्डियाको मान्छेहरूले हेऱ्यो लडीबडी गरेको? कसो भन्यो इन्डियाको मान्छेहरूले?
इन्डियाको मान्छेले भन्दैछ धेरै माया गर्ने श्रीमान रहेछ, विश्वास गर्ने रहेछ।
कसरी हिन्दी भाषाबाट भन्यो?
हिन्दी भाषाबाट
तपाईँ एकछिन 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 तपाईँ लडीबडी गर्नुभयो अनि इन्डियाको मान्छेले हेऱ्यो अनि के भन्यो हिन्दी भाषामा?
लडीबडी गरेको सर गएर हेरेको। उनीहरूले भन्दै थियो बहुत प्यार करता था बीवी की नहीं, इतना बीवी को प्यार करने वाला पति मिला था, क्यों गया, कोई आदमी इसको बहकाया होगा, घर आना चाहिए बहन, तुम हम लोग का बहन है, इतना बच्चा बड़ा बड़ा है, क्यों गया, एक बार घूम के आ जाओ, ये भाई बहुत तुमको प्यार करता है, भाई के लिए नहीं आएगा तो बच्चे के लिए आ जाओ भनेर भन्दै थियो उनीहरूले, त्यहाँको मान्छेले।
अनि तपाईँले भन्नु भएन बीबी के लिए मैं तो अगर पागल दिवाना हो गया भनेर भन्नु भएन?
मैले भनेको, मैले बुढीको, मैले नेपालीबाटै भने, म बुढीको लागि जे पनि गर्छु, म बुढीको लागि नै बाँचेको, बुढीको लागि नै मर्न तयार छु।
ए अँ,
उसलाई मैले राम्रैसँग सोधेर गएको, बुझ्यो त्यहाँनिर बोर्डरको छेउमा सबैले बुझ्यो, हिन्दी फोटोको देखाएको फोटो उनीहरूले दिएको, यहीँनिर
अनि बुझ्यो उनीहरूले नेपालीबाट? अनि फोटो देखाउनु भयो कि भएन श्रीमतीको? इन्डियाको पुलिसहरूलाई दिनुभयो, प्रहरीलाई?
प्रहरीलाई दिएको छुइनँ। अब उहाँहरूलाई हुलियाहरू के केहरू दिएको छैन, अहिले उहाँहरूलाई भनेको छुइनँ। अब मैले नेपालमै गरेको छु सबै कुरा, उता गएको छैन।
तपाईँको श्रीमती इन्डियन हो?
मेरो श्रीमती इन्डियाको हो, आउनु सकोस् हो, सबै सरकार सकोस्, अब यही नै छ। मेरो घरमा बत्ती निभेको छ अहिले, आउनु सकोस्। मेरो श्रीमतीलाई कसले प्रलोभन पारेर धेरै टाढो लगेको छ भने पनि आउनु सकोस्। जहिले पनि उनीहरू झगडा गर्दै गर्दा भन्थ्यो म होटलतिर कतै गएर भाँडा मलेर खान्छु, यो तेरो ब्याङ्कको ऋण कहिले पैसा रुपियाँ सकिँदैन भन्थ्यो।
अलिकता आउनुहोस् एकछिन ल। बाबा कसो के गर्छ, कसो कसो के के गर्छ मम्मीलाई सुनाइदिनु।
उहाँ अब हिँड्दा हिँड्दै बाटोमा कहाँ गइहाल्नुहुन्छ, रुँदै रुँदै यहाँ बाटो बाटोमै यो साइकल लिएर जाँदाखेरि पनि रातिदेखि हराएको मान्छे बिहान आएको।
ए उठाउ उठाउ,
त्यस्तो अवस्था भइसक्यो यहाँनिर।
हेर्नुहोस्, उठाउनु ल। के अलिकति झाँक्री लाउनु पर्छ कि यार, सातै लग्यो जस्तो छ। उठाउनु त, यहाँ सुन्नु न। ए ए ए नगर्नु न, नगर्नु। ए ए नउठ्नु त, यहाँ सबै पसिना आयो तपाईँको। यहाँ सुन्नु न, कसो कसो गर्छ बुवालु भन्नु त। मम्मीलाई सुनाउनु, मम्मीलाई सुनाउनु।
रुँदै हिँड्नुहुन्छ अनि जहिले बाटोमा लिएर आउनुपर्छ उहाँ बाटोमै कहीँ बसिदिनुहुन्छ होइन, बाटोमै सुत्दिनुहुन्छ कति कति बेला।
अँ अँ रुँदै बाटोमै सुत्छ। खाना खानुहुन्छ खानुहुन्न?
खाना पनि खाएको छैन, पानी पनि खानुहुन्न,
पानी पनि खानुहुन्न? कति दिन भयो
4 दिन भइसक्यो अहिलेसम्म
बाटैबाट हिँडिरहेको छ यत्तिकै, बोल्दै रुँदै हिँड्छ कि?
यत्तिकै हिँडिराख्नुहुन्छ बोल्दै रुँदै। अनि उताको मान्छेहरूले समाएर यहाँनिर फोन गरेर म अनि जान्छु साइकलमा लिएर आउँछु जहिले। रातिदेखि हराएको मान्छे बिहान 7 बजे आउँछ जहिले,
बिहान 7 बजी आउँछ, रातिदेखि नरहेको,
यहाँ हेर्नु न,
रातभरि हिँडेर अनि
आउनु
आउँछ क्या दाइ,
ए रातभरि हिँड्छ।
रातभरि हिँड्नुहुन्छ।
अन्त अब तिम्रो घरमा सबै
अनि सोध्नुहुन्न
टेन्सन, यहाँ टेन्सन
कुरोले सकिरहेको
कहाँ गएको भन्दा?
भइसक्यो।
सोधेको अनि आमालाई खोज्दै हिँडेको भन्नुहुन्छ।
आमा यही जस्तो लाग्छ।
पक्कै पनि अहिलेसम्मकै एकदमै खतरनाक भिडियो हेर्नुहोस्। यो भिडियोले उहाँको जिन्दगीले पक्का पनि इतिहास रच्छ।
आइदिनु, म सरकारलाई अन्तिम अनुरोध गर्छु, म केही भए पनि उसलाई लाने मान्छेलाई समाउनुहोस्।
हेर्नुहोस्,
मेरो श्रीमतीको कुनै गल्ती छैन, मेरो श्रीमतीको कुनै गल्ती छैन।
यतिसम्म अगर पागल दिवाना एकजना मात्रै देखियो अहिलेसम्मकै भिडियो हेर्नुहोस्।
त्यो लाने मान्छेलाई समाइदिनु सरकार, लाने मान्छेलाई समाइदिनु, मेरो श्रीमतीलाई समाइदिनुहोस्,
दिवाना, श्रीमतीको लागि दिवाना, अगर पागल पनि भइसक्यो। हेर्नुहोस्,
यहाँ हेर्नु न, यहाँ
मेरो श्रीमतीलाई समाइदिनुहोस्,
बुझ्नुहोला।
हुन्छ के ल्याइदिन्छौँ दाइ, टेन्सन नगर्नु।
ल्याइदिनुहोस्।
तपाईँले श्रीमती
अनिता विश्वकर्मा हो, आइदेऊ अनिता विश्वकर्मा, तिमी आइदेऊ।
अनितालाई बोलाउनु न,
तिमी बिना म सक्दिनँ, तिमी बिना म सक्दिनँ। नानीहरूलाई आमा चाहिन्छ, म सक्दिनँ, म सक्दिनँ।
अलिकति आउनुहोस्, अलिकति आउनुहोस्। हेर्नुहोस्, तस्बिर आफै बोल्छ।
म तिमीलाई धेरै माया गर्छु।
अनिताजी, तपाईँको श्रीमानले तपाईँलाई भौताडी भौताडी न रात न दिन उहाँलाई सम्मान, उहाँलाई न रात
हराएको पनि रहेछ, सडक सडकमा हराइरहेछ बसेर, रातको बिहान 7 बजी
राति पनि दिउँसो पनि एउटै समय लागिरहेछ उहाँलाई। रातको 12 बजी 1 बजी रात उहाँलाई दिनको 12 बजी झैँ लागेर हिँडिरहेको छ। हेर्नुहोस्, न खाना न पानी न तिर्खा।
मलाई केही चाहिँदैन,
4 दिन भयो अरे।
हेर्नुहोस्, आँखाबाट आँसु झरिरहेको छ। भोलि केही भएको खण्डमा तपाईँलाई छोड्ने छैन।
मलाई फर्कियो।
हेर्नुहोस्, तपाईँको खातिर तपाईँको माया भनेको कतिको रहेछ।
मेरो श्रीमतीलाई ल्याइदिनु, मेरो श्रीमती लानेलाई चलाउनु, मलाई मेरो श्रीमती ल्याइदिनु। उसले मलाई धेरै माया गर्थ्यो, मैले उसलाई व्यवहार सबै दिएको थिएँ। म ऊ बिना कहिले पनि बाँचेको छुइनँ। मैले एक गिलास पानी खाँदा पनि बुढी मलाई पानी दे भन्थे। म त्यस्तो मान्छे हो, मैले सकेसम्म गरेको छु।
हेर्नुहोस्, यहाँनिर नेपालमै पहिलो पटक थियो एउटा रुन्चेको भिडियो थियो, ज्ञानु ज्ञानु मलाई ज्ञानु मलाई ज्ञानु चाहियो ज्ञानु भन्ने खालको भिडियो थियो।
म जाँड रक्सी खाने मान्छे होइन। मैले तिमीलाई धेरै माया गर्छु। यो नानीलाई बचाऊ, यो नानीलाई बचाऊ, यो नानी तिमीलाई धेरै माया गर्छ।
तर त्योभन्दा पनि खतरनाक हेर्नुहोस्, नेपालमा पहिलो पटक
यो नानीलाई बचाऊ, यो नानी यति तिम्रो
हेर्नुहोस्, तस्बिर आफै बोल्छ। यो के भयो भन्नुभयो श्रीमतीको नाम?
अनिता विश्वकर्मा हो।
अनिता विश्वकर्मा। त्यो ज्ञानु।
यो नानीलाई।